न्यु इन्ट्री भन्नु बित्तिकै मान्छेले ओठ बिगार्छन्, यस्तो उस्तो भन्छन्, के के भन्छन् होइन। अब हामी कहाँ जाने त, कसलाई गुहार माग्ने त, कसलाई के भन्ने त, हामीले कसलाई चाहिँ हामीले गएर चाहिँ म यस्तो छु भन्दा कसैले सुन्दै सुन्दैन।
11 वर्षअघि बनाइएको छाप्रोले ओत दिन त छाड्यो नै, बिहान बेलुकाको छाक टार्ने अन्न पनि छैन। अभावै अभावमा शिविरभित्रको पट्यारलाग्दो दैनिकी बिताइरहेका झापाको बेलडाँगी शिविरका देवीलाल शर्माका सामु अब यस्तो निराशा बाहेक केही बाँकी छैन। दाताले हात झिकेपछि झापा र मोरङका शिविरमा बाँकी रहेका 6500 शरणार्थीमध्ये 300 भन्दा बढीले अहिलेसम्म शरणार्थी परिचयपत्र पाएका छैनन्। न्यू इन्ट्रीको सूचीमा परेका उनीहरू न त सरकारको नजरमा शरणार्थी बन्न सकेका छन्, न त दात्री संस्थाको झिनो सहयोग उनीहरूको छाप्रोसम्म पुग्छ। यतिसम्म कि उनीहरूले शरणार्थी शिविरभित्रकै दर्तावाल शरणार्थीबाट समेत अवहेलना सहनु परेको छ।
मानव अधिकार सङ्घको उयसमा छ भने बाँच्न पाउँछ भने हामीलाई तत्काल दर्ता गरिदियोस्।
शरणार्थी परिचय पत्रका लागि पटक पटक आन्दोलन गर्दा पनि नेपाल सरकारले सुनवाई नगरेको पीडितहरूको गुनासो छ। तर गृह मन्त्रालयका अधिकारीहरू भने यो विषयलाई गम्भीर रूपमा लिन चाहँदैनन्।
परिचयपत्र बाँड्ने बेलामा केही रेफ्युजीहरू कारागारमा हुनुहुन्थ्यो। त्यो कारागारमा भएको कारणले केही छुटेको भएको कारणले गृह मन्त्रालयले त्यो कारागारमा भएको भेरिफाई गर्न भनेर अहिले लेखेर पठाएको थियो। हामीले यो 4-5 वटा कारागारमा भएकाहरूलाई भेरिफाई गरेर भर्खरै पठाएका छौँ। केही कारागारमा भएको कारणले छुट्नुभयो, केही रिन्यू गर्दा रिन्यूको लागि टोली जाँदा, सेन्ससको लागि टोली जाँदा त्यहाँ नभेटिएको, उहाँहरू अन्यत्र कतै गएको, त्यो समयमा नभएको कारणले गर्दा केही सानो सङ्ख्या त्यसरी छुटेको छ।
वर्षौंदेखि गाँसबास र परिचयविहीन अवस्थामा शरणार्थीलाई शिविरभित्र राखिएको यो घटनालाई मानवाधिकारवादीहरू सरकारको अक्षम्य अपराधका रूपमा टिप्पणी गर्छन्।
गृह मन्त्रालयले पनि त्यहाँका व्यक्तिहरूलाई परिचय पत्र दिनबाट पनि वञ्चित गरायो। त्यसो हुँदा अहिले भुटानी शरणार्थीहरू न भुटानी हुन् न नेपाली हुन्, उनीहरू मानव हुन् कि होइनन् भन्ने प्रश्न खडा भएको छ। यो मानव अधिकारको क्षेत्रमा सबैभन्दा जघन्य अपराध हो। यो अपराधलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो निर्मूल गर्नुपर्छ। उनीहरू भुटानी हुन् भने भुटानी शरणार्थीको प्रमाणपत्र उनीहरूलाई दिनु पर्यो, उनीहरूको आइडेन्टिटी हुनु पर्यो। जति पनि पछाडि जन्मिएका नानीहरू छन् उनीहरूको परिचय पत्रहरू तयार गर्नु पर्यो, जन्म दर्ताहरू तयार गर्नु पर्यो।
तेस्रो देश पुनर्वासमा छुटेका र परिचयपत्रविहीन बनाइएका शरणार्थीको सहयोगका लागि विभिन्न देशमा पुगेका शरणार्थीहरूले हात दिने पहल नगरेका होइनन्। उनीहरूलाई शिविरभित्रको कष्टपूर्ण जीवनबाट पार लगाउन शरणार्थी अगुवाहरूले थालेको पहल पनि सरकारी असहयोगका कारण अघि बढ्न सकेको छैन।
जो जो शरणार्थीहरू रहेका छन् उहाँहरूले चाहिँ यो welcome करबाट एप्लाई गर्नु हो भने र नेपाल सरकारले पनि त्यसमा सहायता गर्नु हो भने चाहिँ उहाँ केही न केही शरणार्थीहरू चाहिँ आफ्नो परिवारसँग अमेरिका, क्यानाडा, अस्ट्रेलिया जुनै देशमा आफ्ना परिवारहरू गएका छन् उहाँहरूले चाहिँ भेट्न सक्नु हुने थियो। त्यो एउटा मेरो आशा हो र मैले अहिले गर्दै गरेको हामीहरूको शरणार्थीहरूलाई सहयोग पनि यही नै हो।
वर्षौंदेखि परिचयपत्रविहीन अवस्थामा शिविरभित्र राखिएका भुटानी शरणार्थीहरूलाई तत्काल न्यायको खाँचो छ। सरकारले कि त उनीहरूलाई सुरक्षित बास र खानपानको प्रबन्ध मिलाइदिनुपर्छ, होइन भने उनीहरूको माग अनुसार आफन्त पुगेको देश जाने या स्वदेश फर्कने बाटो खोलिदिन अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बेलडाँगी शिविर, झापा।